नेपाली कांग्रेसले सहकारीमा ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने भएको छ। सोमबार कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने कांग्रेसको बटम लाइन रहेकाले संसदीय समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने निर्णय भएको बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले समिति नबनेसम्म सरकारको नीति तथा कार्यक्रम वा अरू जे भए पनि संसद अगाडि बढ्न नदिने बताउनुभयो। प्रवक्ता महतले यसबारे मंगलबार बस्ने पार्टीको संसदीय दलको बैठकले थप निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले प्रतिपक्षले राखेको जायज माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। प्रवक्ता महतले सहकारीको बचत अपचलनमा गृहमन्त्री आफै समिति बनाउन तयार भएको देखिए पनि एमाले अध्यक्ष केपी ओलीले बचाउमा उत्रिएको देख्दा उहाँको पनि ठूलै संलग्नता छ कि भन्ने आशंका गर्न सकिने ठाउँ रहेको बताउनुभयो। सहकारीमा सबैभन्दा ज्यादा एमालेको प्रभुत्व रहेको भन्दै उहाँले आफ्नो दल र कार्यकर्ता कसैको सहकारी अपचलनमा संलग्नता नभएको दावी गर्नुभयो। उहाँले यदि कसैको संलग्नता रहे छानबिन गरेर कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गर्नुभयो।
सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै भरमा पनि न्यायिक समिति र छानबिन समिति बन्न तयार हुने प्रधानमन्त्री प्रचण्डजी आज यत्रो महिनौ भइसक्दाखेरि पनि विपक्षी दल अन्य दलले समेत यसमा समर्थन छ र छरपष्टै भइसकेका छ के हो कुरो भन्ने कुरा जतिसुकै ढाकछोप गर्न खोजे पनि सूर्यलाई हत्केलाले छेक्या जस्तै भइसकेको छ। त्यस्तो अवस्था आइसक्दाखेरि पनि छानबिन गर्न तयार नहुनु भनेको किन हो? जसको विषयमा प्रश्न उठिराखेको छ र हामीले समग्र सहकारीको विषय पनि उठाइराखेका छौँ। रविजीको कुरा चाहिँ विशेष गरेर उहाँ त्यो चाहिँ विशेष जिम्मेवारीमा हुनुहुन्छ, त्यसकारण विशेष रूपमा हामीले उठाइराखेका छौँ। र यदि उहाँले भने जस्तो, प्रचण्डजीले भने जस्तो रविजी त तयारै हुनुहुन्छ भनेदेखि जसको विषयमा प्रश्न उठेको छ उहाँ तयार हुनुहुन्छ भनेदेखि अरूलाई आपत्ति हुनुपर्ने कारण के? त्यो त कुनै कारण छैन। यो विषयमा नेपाली कांग्रेस पार्टीले सम्झौता गर्न सक्दैन। यो चाहिँ जनताको मुद्दा हो, यो नेपाली कांग्रेस पार्टीको मात्रै मुद्दा अब रहेन। नेपाली कांग्रेसले त एउटा तथ्य सत्य देख्यो, त्यसलाई चाहिँ उजागर गर्यो। अहिले समग्र नेपाली जनताले पनि बुझिसके, सामान्यभन्दा सामान्य धेरै सरोकार नराख्ने नागरिकलेसम्म यो त यस्तो भएको रहेछ भने बुझिसक्यो। भनेपछि यो रविजीको विषयमा पनि संसदीय छानबिन हुनुपर्छ।
मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। त्यसका लागि दिउँसो 3 बजे बैठक बोलाइएको छ।